Hello hello guys, welcome to my channel Rumila Vlogs.
साह्रो गर्मी
हामी चाहिँ आज फेरि घुम्न आएको छौँ ड्रिमल्यान्ड वाटर पार्कमा। त्यसै गरेर यहाँ पछाडिपट्टि मेरो मम्मी हुनुहुन्छ अनि यता हाम्रो ठुली आमा, भाउजूहरू हुनुहुन्छ, माइजू भाउजू। म चाहिँ काम गरेर आएको अनि पुरै हालत भइरहेछ। 7जना छौँ, 6वटा टिकट 100 रुपियाँ डिस्काउन्ट भयो। एक्स स्टुडेन्टको डिस्काउन्ट भयो, एक्स स्टुडेन्ट why स्टुडेन्ट.
स्कुल साँच्चै dress पनि यस्तै यस्तै थियो दिदी पहिला।
हो त। अब यसले चाहिँ हामीले सिटी चढ्न पाउने रहेछौँ फ्रीमा। ल ल ल चढौँ चढौँ चढौँ। सिटी चढ्नै पाएको छैनौँ कि मजा आउँछ। झापा जिल्लामा आउनुहोस् है, ड्रिमल्यान्ड वाटर पार्कमा सिटी चढ्ने भए टिकट 100 रुपियाँ मात्रै। यहाँ चाहिँ लिची फेस्टिभल पनि हुन्छ। चढ्न यार,
यसो अगाडि पछाडि गरेर बस्नु न। तिनजना कसरी
टिकट देखाउनु पर्छ।
काटिन्छ दाजु?
ए लिनुहोस्, हो त रहेछ त नि, त्यतिकै सोधेको हो रहेछ त।
ए तपाईँलाई दिनुपर्छ?
यही लिने।
र बस्न है।
जाने भयो।
होइन।
अनि कस्तो अचम्मको सिट रहेछ हौ।
हामी त गएको है ट्रेनमा।
ल सर सिटीमा भाउजूहरूको त आजै चाहिँ सेल्फी स्टिक पनि बोकिन छु।
ए भाइ, ए लिची फेस्टिभल हुन्छ कि हरेक साल?
लिची आ भाउजू यहाँदेखि हेर्नु त, यहाँ लिची कति छ। टेमा मम्मी यो चाहिँ सब हजुरहरूले हेर्न सक्नुहुनेछ। लिची नै लिचीको बोटहरू छ यहाँ। लिची चाहिँ
हरेक साल लिची फेस्टिभल हुन्छ। अम्बक फेस्टिभल लाग्ने बेला भएछ अब चाहिँ।
यसमा चाहिँ हरेक योचोटि चाहिँ होइन अमला, वाउ त फेभरेट हो नि।
अमला हेर्नु नि दिदी,
आमामा अमला नि टन्नै रहेछ। ढुङ्गाना सरले चाहिँ एकदम सोच विचार गरेर बनाउनु भएको हो होइन। झापा जिल्लाभरिको मान्छेहरू आयो भने पनि यहाँ चाहिँ लिची चाहिँ यति धेरै फल्छ, बेच्न पनि राख्नुहुन्छ। अनि 200 रुपियाँ हुन्छ त्यतिखेर चाहिँ इन्ट्री फी। अन्त 200 रुपियाँमा चाहिँ छिरेपछि कति खान्छौ खाऊ है, लानु चाहिँ पाइँदैन एक दाना पनि, खानु चाहिँ पाइयो।
पनि प्लान होइन कि
लानु चाहिँ फेरि भन्नुहुन्छ भने इक्जाममा त्यो एसएलसीमा नि त्यो चिट चोर्दाखेरि के चेक गर्छन्, त्योभन्दा खतरा चेक गर्छन् फेरि, त्यस्तो बबाल चेकिङ हुन्छ।
कस्तो मजाले फलेछ नि अमला चाहिँ दिदी, खानु पाइँदैन।
अन्त क्या दामी है, पाउँछ होला नि।
यता पनि हेर,
सर राम्रो भ्यू छ है। अन्त यतापट्टि चाहिँ फेरि हेभन पार्क छ।
हेमाङ पाराको उता
यहाँ चाहिँ माछाको डिलर हो यो।
झन् आइफोन चलाउनु
हेभन पार्क अरे मम्मीले भने भने हुनुहुन्छ।
यो त उता सबै हेर्ने टाइम दिनु
हेर्न यहाँ अमलै अमला, यो अमलाको त अचार पनि क्या दामी हुन्छ नि है।
ग्रिन ग्रिन
तर थाहा छ ओए ओए एउटा कुरा थाहा छ, यत्तिको बोट बिरुवा रोप्ने मान्छे चाहिँ नि कसम स्वर्गमै जान्छ।
के दिदी
जसले जे भनोस्, यो त बहुत धर्मको काम हो नि होइन, यो बहुत धर्मको काम हो।
कस्तो अहिले मारेको हो हाम्रो सरलाई यार।
कम्ता अक्सिजन हुन्छ यसले, कम्ता अक्सिजन प्रडक्ट गर्छ।
अमला अहिले दबाई
हेर त अमलै अमला, बाफ्रे के पनि दामी नि हो है।
दामी देखेको नि रहेछ।
यो अमला चाहिँ यत्रो थिएन नि त पहिला थियो कि, तर यति उयो थियो क्या, सानो सानो बोट थियो क्या।
यता पनि चढेको
पाहाडको जङ्गल जस्तै छ नि।
कति कति बिघा जति होला भाइ यो जमिन, याद छ तपाईँलाई? 8 बिघा। ए बब्बा ल्याएर 8 बिघा भनेको सानो हो त। 8 बिघामा त नि
स्विमिङ सफा गर्दै रहेछ।
भोलि।
उता हो
यसो गरेर यता चाहिँ धान पनि रोप्नु भएको छ।
नि
यहाँ धान नै 5-7 कट्ठामा छ जस्तो छ।
सरर भइरहेछ है। धान पनि पो रोपेको रहेछ।
अघि आधी टिकट दिनु पर्थ्यो नि, दाइले गर्नै हुनुहुन्थ्यो नि हामीलाई।
ऊ रहेछ आधी टिकट आधीचोटि घुमेर फेरि आधीचोटि
ठाउँमा घुमाउँछ।
फेरि अर्को ग्रुप बसिरहेको हुन्छ होला। स्टुडेन्ट है हजुरहरूको, धेरै पुरानो स्टुडेन्ट। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, ढुङ्गाना सर।
यहाँ हुनु दिदी, मैले मिसलाई भनेको कि
हजुर
नमस्ते सर, नमस्ते।
मिसको माइली जस्तै देखेँ भनेको,
मेरो दिदी जस्तै हुनुहुँदो रहेछ,
हजुर।
दार्जिलिङमा आउने नि मिसको दिदी जस्तै छ नि, माइली दिदी।
दिदी जस्तै हुनुहुन्छ। अनुहार पनि साँच्चै लिन्छ।
ए यहाँ ठुली आमासँग।
उहाँलाई देखेर मैले बोलाउन आँटेको।
ए हजुर, घुम्नु आएको। सरले धेरै धर्मको काम गर्नुभएको छ, बोट बिरुवाहरू रोपेर नि सर।
धरा छ धरा
शीतल खाना चाहिँ हामी यहीँ आउँछौँ प्रायः जसो।
सुन्नु न,
हजुर
ओ तल दोकान छ, दोकानमा एउटा दुर्बिन छ, 100 रुपियाँ दिन्छ, लिएर तल टुप्पामा चढ्नु,
हजुर हजुर।
हजुर।
टावरमा।
हजुर।
माथि अनि हेर्नु।
त्यो दुर्बिन सबैले हेर्नु।
ए हजुर।
एक सय तिर्नु, सबैले पुग्छ।
ए त्यसो
त्यो दोकानमा छ क्या।
दुर्पिनले टाढो टाढोको।
गर्दा पनि हुन्छ है। हजुर हजुर।
दुर्बिन छ माथि।
हजुर, हुन्छ सर, धन्यवाद। लाग्यौँ सर, हुन्छ, हस् हस् सर।
ल ल, ठिक छ।
अब यो के हो मृग? यो त नि।
अर्कै जातको मृग रहेछ। के हो यो? तपाईँले खिचाउनु भएको?
बोटिङ पनि छ यहाँ।
यस्तो पनि रहेछ, हामीलाई थाहा थिएन है।
पार्कमा सजाइएका कृत्रिम जनावरहरू र फुलहरू नछुनुहोला। आफ्ना नानीहरूका लागि सजाइएका साना खेल सामग्रीहरू उनीहरूलाई नै खेल्न दिनुहोला। ल, अब चाहिँ यो चाहिँ हाम्रो ओखली छ उता पर। त्यसै गरेर डोको, पिर्का, यसलाई चाहिँ थुन्से भनिन्छ, थुन्से है, सानो चिटिक्क परेको। यी चिजहरू चाहिँ गाउँघरमा पाइने चिजहरू चाहिँ हाम्रो सहर बजारमा चाहिँ यसरी सजाएर राखेको हुन्छ। हाम्रो लागि चाहिँ यो एन्टिक पिस जस्तो भइसकेको छ। यो चाहिँ हजुरहरूले यता देख्न सक्नुहुनेछ। यो भनेको ढिक्की हो, त्यसै गरेर हलो, अहिले त ट्र्याक्टर हुन्छ, हलो र जुवा, र यो चाहिँ ढिक्की है। यही ढिक्कीमा कुटेर चाहिँ धानहरू बनाएर चाहिँ चामल बनाएर चाहिँ खाइन्थ्यो पहिला पहिला। अहिले त कसले कुट्ने, यस्तो छ। फोटो सेसन भइरहेको छ यहाँ चाहिँ, बहिनीले फोटो खिचिदिँदैछ आमाहरूको, मम्मीहरू, ठुली आमा। हेलो सेसे। ठुली आमा, मम्मी पनि खेल्ने कि?
उयो छ टेवा शीतलमा है।
म त
शीतलमा
ल लु, फेरि कहाँ आउँछ घुमेर यो बालापनको उमेर, ला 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 ला। मजा आयो मम्मी? मम्मी? अब
ए, मजा आयो बुढेसकालमा।
ल।
विधि पाइनी है।
आत्मघाती, आफ्नै मान्छेले पो चोर चोर दिन्छ यार। Tip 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 tip, क्या एक्साइटेड हेरिस्। हो, त्यतातिर नि पुरा गएको छ नि, त्यति भए त पुग्छ हौ। छोड्दै
बढी खानु नि।
चोरहरू चाहिँ यति चोर्न सफल भयो।
यता
फलफुल त चोर्नु पनि पर्छ अरे क्या कहिलेकाहीँ, पैसा पो चोर्नु हुँदैन त।
ए, मुला नबिहाइकन खानु हुँदैन। नब्याओस् नब्याओस्, कसले पर्खिरहेको कुकुरलाई, कसले टोक्छ भन्छ।
ए के अरे मम्मी,
कुकुर बेरा मात्रै खानुपर्छ भन्थ्यो क्या आमालाई।
अस्ति नै ब्याउँदै थियो हौ उता परतिर।
कथा कहानी छ नि होइन।
होइन, केही न केही किंवदन्ती हुन्छ नि भाउजू।
ढुङ्गानाले लगाउनु भएको चाहिँ अब यो सबै कुरा आमालाई चाहिँ खानु पाइयो है, आमालाई घुम्न आउनु।
ढुङ्गाना सरले थाहा पायो भने मार्छ है, हामी चोरेर खाएको है सर। के कथम तपाईँकोमा भिडियो आइपुग्यो भने नरिसाउनु होला। हामी चाहिँ अब बिगार नगरिकन अलिअलि चोरेर खाँदैछौँ।
बोटलाई चाहिँ मागिवरी खाएको।
बोटलाई माग्यो अन्त कसो अरे,
बोटलाई चाहिँ मागियो नि त।
बोटलाई माग्यो।
हजुर।
यो ग्रिनरी अरू कहीँको नभइकन ड्रिमल्यान्ड वाटर पार्कको हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ धान पनि रोपिएको छ। अस्ति नै चाहिँ यहाँनिर बाँझो थियो, अहिले चाहिँ यसमा धान रोपिएको छ। एकदमै राम्रो आकर्षक दृश्य छ। यहाँ चाहिँ एकजना अमला चोर हुनुहुन्छ। ओ यहाँ छ, यता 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 हेर त, ऊ अलिकति माथि, ऊ दामी दामी छ, भेटिस्? वाउ, झुत्तै रहेछ नि त यता त, हेर त उही माथि है, दामी रहेछ आकाशको फल। भाँटाले पनि
छैन त, के रहेछ त?
भाँटा
पिटौँ न।
कस्तो चलाक नि हामी। भाँटा भाँटा जा बिस्तारी, त्यतिकै चोर भनेको होला मैले। ओए बिस्तारी हान, ठक्क हान न यार। ए यसले अझै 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 हान्न एक दुईचोटि, अनि टिप्नुपर्छ क्या, देख्नुभन्दा अगाडि हानिहाल्नुपर्छ क्या। भयो भयो, छोड्दै, यति भयो, इनफ।
तिम्रो त खाने बेलै छ,
चिताएपछि बितायो अरे।
खाने बेलै छ।
घाम खतरा छ तर पनि सिरिरै हावा चलिराखेको छ। हामीहरू चाहिँ यसरी
विभिन्न किसिमको फलफुल हेर्न पाइन्छ,
विभिन्न किसिमको फलफुल हेर्दै यसरी चोर्दै खाँदै
खाना पनि पाइयो।
पाइयो पाइयो। हो घुमाइसकेको यति नै हो घुम्ने, अब नघुम्ने भयो, पुग्यो, सबलाई पुगेको वाक्कै।
गर्मी धेर भयो क्या, सकिन्छ सकेको छैन घुम्ने जग्गा।
प्रकृतिले दिएको सुन्दर फुलहरूमध्येको फुलहरूको राजा भनेर चाहिँ गुलाफलाई चिनिने गरिन्छ। एकदमै राम्रो आकर्षक छ है। जहाँ फुल फुल्छ त्यहाँ भमरा झुल्छ। पंख बिना ही उड़ जाते हैं, हर मुश्किल में जुड़ जाते हैं, मोटू और पतलू की जोडी, मोटू और पतलू की जोडी। जोडीलाई चाहिँ किन यति टाढा टाढा राखेछौ, कभर गर्नै गाह्रो भयो त यार। अरे बाबा, अरे चिङ्गम सर सबजना अगाडि गइसक्यो, म चाहिँ भर्खरै भिडियो कभर गर्दा गर्दा भित्रै छुटेछु। आजको हेभन पार्कको भ्यू हजुरहरूलाई यति नै। हाम्रो टोलीहरू यता खोइ कहाँ गयो अरू सब गइसकेछ।
पहिलाभन्दा पहिला पहिला बसेको ऊ थियो नि त होइन, सानो राम्रो बनेकै थिएन नि, खालि मानि यतै आउँथेँ।
ड्रिमल्यान्ड वाटर पार्क घुमिसके पश्चात हामी चाहिँ अब अघि योभन्दा अगाडि पनि एक लट खाजा खाइसकेको, अब फेरि दोस्रो लटको खाजा खाने क्रममा छौँ।
चाउमिन अरे चाउमिन खाने।
हाम्रो कुक भाइ उसले चाहिँ बब्बाल बनाउँछ है यहाँनिर खानेकुराहरू चाहिँ।
भनेर त झन् हालिदिइराखेको होइन।
आज चाहिँ हाम्रो भेटघाट छ, भाउजू, माइजू, सेसे, बहिनी, ठुली आमा, यतातिर मम्मी व्यस्त हुनुहुन्छ, कान्छी सानीसँग बोल्दै हुनुहुन्छ।
लिएर आउँछ अलिकति।
खानु खानु, it's time to खाजा खाने टाइम।
नसिब बिहान चाहन्छु, चाहन्छु।
मोमो खान्छु खान्छु नि त, शुक्रबार चाहिँ खाँदैन।
यहाँ हाल्नु नि त एउटा छेउमा नखाने हो भने चोखै। अनि के त
झापामा चाहिँ एकदम गर्मी छ। ल भाउजू कहिले काहीँ चाहिँ आउँदै गर्नुपर्छ है यसरी, आयो गयो माया मोह, आएन के हो को हो होइन। माइजू पनि यसो आउँदै गर्नुहोस्। हाम्रो टेमा पनि आउनुभएछ हामीलाई सम्झेर मिनी त।
खसीले।
ल गएको है, बाई बाई।
Final bye bye. ल गएको पद बोय घरभित्रको रुख हो, याद गर्ने अझै पनि।
ल ल बाई बाई। ल नसिका।
त्यता गयौँ है।